नमस्कार सबैजनालाई। आजको भिडियोमा म तपाईहरुलाई एन्ड्रोइड भर्जन 10 को एउटा यस्तो फिचरको बारेमा कुरा गर्न गइरहेको छु जुन चाहिँ कमै मान्छेहरूलाई मात्र थाहा हुन्छ। तपाईको एन्ड्रोइड 9 हरू तपाईले चलाउँदाखेरि चाहिँ यसमा तपाईले इनबिल्ट गेम देख्न सक्नुहुन्छ, तर एन्ड्रोइड 10 मा चाहिँ जब तपाईले धेरैचोटि ट्याप गर्नुहुन्छ तब एन्ड्रोइड 10 लेखेर एउटा अप्सन आउँछ। त्यस पछाडि चाहिँ कसरी त्यसलाई गेम खेल्ने हैन, त्यसबाट कसरी गेममा जाने भन्ने चाहिँ धेरै कम मान्छेलाई थाहा हुन्छ। आज म त्यसकै बारेमा कुरा गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ। तपाईले यसको लागि सबैभन्दा सुरुमा आफ्नो सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गएपछि मुनिपट्टि एबाउट फोनमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि यहाँ सफ्टवेयर इन्फर्मेसनमा जानुहोस्। सफ्टवेयर इन्फर्मेसनमा गएपछि त तपाईँले देख्न सक्नुहुन्छ एन्ड्रोइड भर्जन यसरी लेखेको छ है, एन्ड्रोइड 10 भनेर लेखेको छ। त्यसमा तपाईँले क्लिक गर्नुहोस् कन्टिन्युसली 3-4 चोटि है, एराउन्ड एट चोटि क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर एन्ड्रोइड 10 भनेर लेखेको छ। यसरी यो 1 र 0 लाई एउटा पोजिसनमा ल्याउनु पर्ने हुन्छ जुनले तपाईँले क्यूको सेपमा फर्म हुन्छ। हेर्नु है, यो अब जस्तो 1 लाई तपाईँले ट्याप गरिराख्नु भने यो घुम्छ। जस्तो ट्याप गरिराख्ने अलिअलि घुम्न थालेपछि यसरी क्लिक गरिराख्ने यसरी घुम्छ। अब त्यसलाई यसरी क्यूको सेपमा ल्याउने ट्राई गर्नुपर्छ। हेर्न सक्नुहुन्छ, म यहाँ कोसिस गर्दैछु, अझै भइसकेको छैन। यसलाई ट्याप गर्दै गएर एकचोटि थिचिराख्यो भने यो फनन घुम्छ र त्यसलाई क्यूको सेपमा ल्याउनुपर्छ। अब बिस्तारै तपाईँले ट्याप गर्दै जानुहोस्, यो बिस्तारै बिस्तारै पोजिसन चेन्ज गर्दै जान्छ। 1मा ट्याप गर्नुपर्ने हुन्छ तपाईँले। हो यसरी अब क्यूको पोजिसनमा आएपछि तपाईँले हेर्नुहुन्छ पछाडि ब्याकग्राउन्ड होइन, ब्याकग्राउन्ड चल्न थालेको छ। अब तपाईँले फेरि त्यो क्यूमा या एन्ड्रोइडमा तपाईँले क्लिक गरिराख्नुभयो भने चाहिँ हेर्नु अब क्यू सेप हुने बित्तिकै ब्याकग्राउन्ड चल्न थालेको छ। अब यसरी एन्ड्रोइडमा थिचिराख्नु भने यसरी तपाईँको गेम आउँछ। म तपाईँलाई फेरि गरेर देखाउँछु। यो एन्ड्रोइडमा तपाईँले कन्टिन्युसली क्लिक गर्नु, त्यस पछाडि यसरी एन्ड्रोइड 10 भनेर लेखेर आउँछ। अब यो 0 र 1 लाई युज गरेर तपाईँले क्यू सेप बनाउनु पर्ने हुन्छ। त्यसको लागि 1 मा कन्टिन्युसली प्रेस गर्नु भने 1 घुम्छ। हेर्दै गर्न सक्नुहुन्छ तपाईँले। 0 लाई केही पनि भएको छैन। 1 मा तपाईँले कन्टिन्युसली प्रेस गर्नुपर्ने हुन्छ र एकचोटि ट्याप गर्नुभयो भने 1 यसरी घुम्छ। यसरी म तपाईँलाई क्यूको सेपमा ल्याएर देखाउँछु, के भएको छैन। अब म कन्टिन्युसली प्रेस गर्दै गर्दै गयो भने यसलाई बिस्तारै घुम्दै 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 जान्छ है। हेर्न सक्नुहुन्छ यो क्यूको सेपमा आएपछि ब्याकग्राउन्ड चल्न थालेको छ। अहिले ब्याकग्राउन्ड बन्द भयो, हेर्न सक्नुहुन्छ तपाईँले। अब म क्यूको सेपमा ल्याउँछु, हेर्नु ब्याकग्राउन्ड चल्न थालेको छ। यति गरेपछि तपाईँले यो क्यूमा दुई तिनचोटि ट्याप गरेपछि यसरी यो गेम खुल्छ। यो गेम चाहिँ तपाईँको एउटा पजल जस्तो गेम हो है। मलाई पनि यो गेम कसरी खेल्ने भनेर थाहा छैन। तपाईँहरूलाई थाहा छ भने मुनि कमेन्टमा यस I know भनेर लेख्नुहोला र थाहा छैन भने यस I don't know भनेर लेख्नुहोला अरू नो I don't know भनेर लेख्नुहोला। म तपाईँहरूलाई यो अर्को भिडियोमा चाहिँ यो गेम कसरी खेल्ने भनेर जानकारी दिनेछु। मलाई पनि अहिलेसम्म चाहिँ थाहा छैन। थाहा हुने मान्छेले मुनि कमेन्ट गर्न सक्नुहुन्छ यस I know भनेर, थाहा नहुने मान्छेले नो I don't know भनेर कमेन्ट गर्नुहोला। र यति नै थियो आजको भिडियोमा। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला र यस्तै टेक्नोलोजीसँग रिलेटेड अरू भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।